हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुहान डाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गर्यौं र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबै सहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुहान डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बुधबार तेह्रथुमको चुहान डाँडामा गरेको यो भाषण नै अन्तिम भाषण बन्न पुग्यो।
हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका चाहे जलविद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशामा हामी अगाडि बढ्छौँ। यो सरकारको सन्देश हो, यो सरकारको प्रतिबद्धता हो।
बुधबार बिहान।
No,